ल
बाहिर निस्केर तार्नु पानी गल्तीमा हाल्नु त्यो गल्ती राम्रो तार्नु लाग्छ ए हो होटलको हात गल्तीमा घर हिँड्ने बानी हो त भइसक्यो होइन आएको आउँदा
यति चाक्लो बाटो छ, यति चाक्लो बाटो छ कहाँ?
आउँदा हिँड्ने बानी हो त भइसक्यो म त।
को पण्डित चाहियो र भनेको
होला एउटै हो क्या त, किन माथि जानु पर्यो,
अहिले माथि ठाउँै पाइन्न कि।
ठाउँ पाइन्न बेकार यतै गरे नि हिँड्नलाई पनि होइन र काम छ काम त होइन।
यही चढ्नै टाइम लाग्ने भयो।
तर्नलाई
ढुङ्गा हालेर हेर त यी कस्तो बनाएछन्।
जाम।
जुत्ता खोल्ली होइन। यो मुक्तिनाथ क्षेत्रमा तर्पण दिनेहरूको मान्छेको धुइरो। ल हेर है, ल हामीहरू यसमा जाँदैछौँ तर्पण दिनलाई। औ ल मुक्तिनाथ क्षेत्रमा आएर मुक्ति मिलोस्, पाप सम्पूर्ण कट्टी भएर जाओस्। यस क्षेत्रमा आएर हामीहरूले जो पाप गरे पनि सम्पूर्ण पाप पखालेर मुक्ति पाइयोस्। ल मुक्तिनाथ क्षेत्रमा आएर यसरी हामी दर्शन गरेर हामीले बाबुआमाकोलाई स्वर्गीय तार्नको लागि कुनै अकाला कुनै नराम्रो केही परे पनि सम्पूर्णलाई बुवा आमा मेरा पितृहरूलाई स्वर्गीय जाउन्। ल यस क्षेत्रमा हाम्रो अकाला परेका दाजुभाइ मेरा कुलकुटुम्बमा सम्पूर्णले मुक्ति पाउन्। यस क्षेत्रमा हामीले अब बुवा आमाको नाममा पिण्ड दिनको लागि तयारीमा छौँ र यहाँ मान्छेहरूको भिड छ। ल हेर्नुहोस् यी यति भिड छ कि यहाँ भनिसाथी हजारौँ हजारौँ मान्छेको दर्शकहरूको भिड छ यस ठाउँमा। ल गाडी राखियो यसरी यहाँ हामीहरूले हजारौँ हजारौँ मानिसहरू यसरी आएछन् आउँदैछन् गाडी हेर्नुहोस्। ल यो क्षेत्रमा मुक्ति मिलोस्, मेरो बुवा आमा स्वर्गीयवास जाउन् यही भन्ने धारणा लिएर हामीहरू आफ्ना परिवार दाजुभाइ इष्टमित्र सम्पूर्ण आउनु नसके पनि हामी अहिले बुवाको पिण्डदानको लागि दुईवटा दाजुमा मात्रै आएका छौँ। दुईवटा कान्छो भाइ र काइँलो भाइ यस ठाउँमा आएर अब पिण्डदान गर्ने हो। ल हेर्नुहोस् यसरी मान्छेहरूको धुइरो छ यस ठाउँमा। ल हेर्ने, ल हेर कता गयो हाम्रो कान्छी? खोइ खोइ दिदी खोइ कहाँ छन्? खोइ दिदीहरू खोइ आउँदैछन्। ल यहीँ बसेर हामीले गर्ने अब। यो ठाउँ अलिक खाली रहेछ, यहीँ गरौँ। ल तपाईँ यहीँ बनाऊँ, यहीँ बसौँ।
यही जग्गा यही जग्गामा सब
ए बनाउँ
सम्पूर्णलाई गर्ने पऱ्यो। अब आफूले अब पण्डित लिएर आइएन, आफूले जस्तो जान्ने छ त्यस्तै गर्ने हो, जसरी जसरी हुन्छ उस त्यसरी गर्ने हो। यो ठाउँमा ल ल कुन निकाल आफैले गर्ने हो सम्पूर्ण कुरा। ल हेर्नुहोस् यसरी छ नि यहाँबाट माथिसम्म। यो कुन खोला भन्छ यसलाई? यो खोला नाम के अरे?
बेनी कागबेनी कागबेनी।
कागबेनी। कागबेनी अलि यहाँ ल्याउनु टपर यहाँ भाउजूहरूको लागि झुन्डे गराउने हो दाइ भाउजूको। पहिला हामीले अब दाइलाई दिने कि बा आमालाई दिने हो गर्ने?
दाइलाई पहिला तपाईँले दुईजना दाजुभाइले गर्नु।
हामीले दाइलाई दाइ भाउजूलाई गरौँ, सम्झिनु पऱ्यो।
दाइलाई दिनु पर्यो, बाको त गरिसक्यो, भाइले सम्झिनु त गर्नै पर्यो।
अब आगो बाल्न पाए हुन्छ त्यो गर्नु पऱ्यो है त।
दाइलाई दाइलाई न
पहिला दाइलाई स्वर्ग जाउँ, दाइ भाउजूले स्वर्ग जाउँ अब है।
सबैलाई
दाइ भाउजू गर्नु तपाईँ।
दाइ भाउजूको हामी गर्नु ल निकालेर पहिला अब हामीले जसरी हुन्छ जस्तो जान्छ त्यस्तै गर्ने हो अब।
जस्तो जाने छ त्यस्तै गर्ने।
ल हाम्रो दाइ भाउजू स्वर्गीय जाउँ। अब त अब धेरै भयो, हामीले पनि पिण्ड सिन्न चलाएको, अब उनको छोराछोरी पनि छैन पर छोरा नभएको कारणले गर्दा हामी नै भयौँ छोरा दाइका।
टपरा टपरा चामल
ल हेर्नुहोस् यहाँ
होइन, जौतुन पानी
जाउ त्यहीँ हालेपछि भइहाल्यो नि, अनि भर्ने हो।
अलि पानी हाल्नु, अलि भर्नुहोस् त।
त्यही भएर मैले खाली बोतल अर्को पनि ल्याएको छु यहाँ, हेर त यस्तो चाहिन्छ मेरो खाली बोतल छ त्यहाँ।
भोलि पानी ल्याऊ न।
ल अलि यहाँ ल्याएको थिएँ के अरे हेर्नु अब।
गोबर यहाँ लिप्ने खै गोबर?
ऊ त्यहाँ गोबर भयो च्याप्पस मात्रै हो न, यति नाम मात्रै भयो के।
गोबर तान्नु
कागबेनीमा अब बुवाको र मेरो जेठो दाईको हामी दाजुभाइ मिलेर श्राद्ध गर्दैछौँ। अब मेरा पितृहरूलाई स्वर्गीयवास जाउन्। मेरो दाई
यहाँ बनाएकै छैन क्यारेको होला।
भाउजू मेरो हर्कमान सुनार र मेरो भाउजूको हामीले यहाँ अब तर्पण दिने तयारीमा छौँ। र मेरो बुवा आमा पुतली सुनार, मेरो बुवा धनजय सुनार र मेरो आमा अब ठुली आमा बुद्धिमाया सुनार, हामी सम्पूर्णको यहाँ स्वर्गीयमा बास हुन्। मेरा आमाहरू, मेरा दाईहरू, भाउजू, अकला परेको मेरा दाजु सम्पूर्ण स्वर्गीयमा बास हुन्।
टोपी निकाल्नु त, टोपी निकाल्नु।
भाउजूको नाम खै चिजा के भन्थे मलाई त्यति थाहा छैन। दाई भाउजूको हामीले यहाँ आएर अहिले तर्पण दिँदैछौँ। हामी कागबेनीमा मुक्तिनाथ क्षेत्र कागबेनीमा हामीले अहिले तर्पण दिने तयारी गरिरहेका छौँ। अब दिन तयार छौँ। मेरो जेठो दाई हर्कमान सुनार हजुर सबैलाई र यसमा अब मेरा इष्टमित्र, मेरा
सबैको तर्पण, सबैको मिल्छ।
ससुरालीहरूमा सम्पूर्ण स्वर्गीयमा बास हुन्। मेरा मामा माइजू, मेरा कुलकुटुम्ब, मेरा सम्पूर्णलाई मैले नाम लिएर बसेको छु।
यहाँ अहिले भन्नुलाई भ्याइसकेपछि यहाँ गर्नु त पहिला।
उहाँहरू स्वर्ग मेरो बुवाको
दुध यहाँ थियो के अरे? छ नि यहाँ दुध, गाईको दुध छ, ल्याएको छौँ त भनिराखेको छौँ त।
ए गाईको दुध ल्याउनुहोस्, गाईको दुध
गाईको दुध हामीले
हजुर यसमा पढ्नु पर्छ। दाइ कहाँ है, यो बा कहाँ भयो, दाइ कहाँ यसो पढिदिनु है।
हाम्रो त
दाइ कहाँ अब दुईवटा छ के।
दुईटा छ।
अब मेरो जेठो दाइकोमा गर्नु पर्ला अब यो। ल भयो दर्शनको लागि माथि। र यहाँ अहिले भिड छ, जाम छ गाडीको, पुरा जाम भएर बिस्तारै बिस्तारै पैदल हिँड्दैछौँ हामीहरू र अरू जाँदैछन्, यहाँ कोही बस्दैछन् पैदल यात्रीहरू र हामी पैदलमै हिँडेको। गाडी चाहिँ जाम भयो, उता तलै बसियो। ल तीर्थयात्राको लागि तीर्थस्थलको लागि जाँदैछौँ। मुक्तिनाथ क्षेत्र मन्दिर, मुक्तिनाथको मन्दिरमा अब भिडभाड छ यस्तो, यो दर्शन गर्नको लागि बहुत गाह्रो कठिन छ। अब यहाँ यसरी भिड छ, पुग्ने कहिले हो कहिले थाहा छैन। अब हामीहरू ल मुक्तिनाथ क्षेत्रमा त्यो पूजाको सुरुवात भइरहेछ। हामी यहीँ बाहिर नै पूजा गरेर जान लागेछौँ बरु है। भगवान्को जे होस् दर्शन अब गरियो। अब भित्रै नगर्ने, हामी बाहिरबाट हामीले अर्पण मनले अर्पटेर गएछौँ।
हजुर यो भित्रै हो, यो भित्रै हो हजुर।
हजुर है, हजुर हजुर हो। हामी आत्मादेखि नै हामीले उहाँको नाममा आएको आत्मादेखि नै छ। ल हामी पूजा हजुर हजुर
फुल लिएर
हजुर ल गिनाउनु त आमा एउटा
आई ईश्वर खाली याद केही नलिएर मनकै खाली उगारी फुल लिएर मनकै डाली उगारी
र छ नि बुढी त्यहाँ जानु बस्नु ठाउँ छ। सकिन्न कि? हाम्रो भाउजूको ल दाइ भाउजूको फोटो खिच्दैछु मैले। हजुर ल ल त्यहाँ नजिक गएर खिच, यता हेर त, यता हेर त कान्छो। ल मैले भिडियो कल गरेँ हो के, भिडियो। ल ल गर गर, नाच्यौ नाच्यौ। ल ल झर्नाको पानीमा यो के झर्ना भन्छ यसलाई? खै के हो यो झर्नाको नाम? ल ल
पत्नी के बिना पति अधूरा है। बड़ी बड़ी बातें करने से कुछ नहीं होता है। पति को पत्नी के हिसाब से रहना चाहिए, वही उसका धर्म है।
यता हेर त। ल अब सबैको यहाँ भिडियो गरिदियो कि भिडियो क्यामेरा हो कि यो?
पहिले त उहारिसकेपछि गरौँ न, नरिवल फुटालेपछि।
बागलुङ कालिका मन्दिर द्वारमा हामी पूजा गर्दै रहेको अवस्था हो अहिले। अब हामीले अब नरिवल फुटाउने यो मन्दिरमा पूजा गर्दैछौँ। भक्तजनको भिडभाड छ यहाँ, ठुलो भिडभाड छ यहाँ पूजा गर्नको लागि।
हाल्नु हाल्नु न त।
ल लाइन पनि छैन त्यहाँ, दुईजना हेसी सिद्धियो। आउनु त पूजा गरौँ ल। गेटमा हो यो मन्दिरमा, मन्दिर प्रवेशको द्वार हो यो कालिका मन्दिर।
मैले त ऊ हालेको फुल हालेको
अब भक्तजनको भिडभाड छ यस ठाउँमा। ल बागलुङ कालिका मन्दिर। ल
जाउँ अब त।
ल
कहाँ
ल अब भयो भयो।
नरिवल।
ल त्यहाँ धेरै
ए समाउनु त मन मोबाइल समाउनु मन लाग्छ यहाँ। तैँले समाउनु त मोबाइल। दिनु मोबाइल।
दाइको के
मोबाइल समाइदिनु अरे क्या? त्यही मोबाइलमा खिचिदिनु अरे।
भिडियो भने देखाउ न, त्यो अनुहार देखाउनु पऱ्यो नि तिम्रो।
यो फेरि हाम्रो घर टिभीमा हेर्न पाइन्छ क्या सधैँ। आउनु परेको कान्छाले हालिदिन्छ, टिभीमा हेर्न पाइन्छ।
भिडियो 2080 साल चैत महिनाको आज कति गते, आज चैत महिनाको 27 गते, चैत महिनाको 27 गते कालिका मन्दिरको दर्शन गर्न आएर हामी फोटो खिचेको, भिडियो गर्न आएको हो। हिँड न म त यता यता हेर न कान्छु घरिघरि। गुप्तेश्वर महादेवमा आएर गुफा हेर्न लागेको अहिले। गुप्तेश्वर महादेवको गुफामा जाँदैछन् मानिसहरू गुफा हेर्नको लागि। ल हेर है गुफा भइसक्यो के ऊ गरेको त टाइम लाग्छ नि भनेको भिडियो हो नि त। सट्ट बस भने तिमी राम्रोसँग बस हेर। ल ल भयो, ल ल हिँड। भिडियो भिडियो ल भिडियो सबै देखाइदिएँ मैले यहाँ। यस्तो गुप्तेश्वर महादेव जय, गुप्तेश्वर महादेव की जय। यता आउन त आऊ, अब यता यहीँ आउन है। महादेव, गुप्तेश्वर महादेव गुफाभित्र